मातृभूमिको माया कति हुन्छ भनेर कसैले प्रश्न गर्छ भने त्यसको पेटभरि जवाफ सायद विदेशमा रहने नेपालीबाटै प्राप्त गर्न सकिन्छ। घर बनाउनका लागि घर छान्न बाध्य नेपालीहरू आफ्नो संस्कृति वेशभूषाबाट मातृभूमि चिनाउन विदेशमा रहेर पनि त्यति नै सक्रिय देखिन्छन्। झण्डै 2.5 लाखको हाराहारीमा रहेका जापानका नेपाली पनि आफ्नो कला, संस्कृति र परम्परालाई जगेर्ना गर्न कम्मर कसेरै लागिरहनु भएको हो। एकातिर जापान जस्तो अति व्यस्त देश, त्यसमा पनि समयको पूर्ण पालनामा रहेर पनि नेपाल र नेपालीसँग जोडिएका मेला महोत्सवमा आफ्नो जात जातिहरूको विशेषतालाई झल्काउन जोरदार सहभागिता रहेको पाइन्छ। थारू कल्याणकारिणी सभाका क्षेत्रीय संयोजक गिरिराज चौधरी।
अहिलेको फिलहाल हेर्नुहुन्छ भने तपाईँको भर्खर नयाँ विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। एकदम व्यस्तताको समयको बावजुद आफ्नो कला संस्कृतिहरूलाई रोचक मानेर आफ्नो कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ, भाइ पुस्तामा अझै जाओस् भनेर चाहिँ यस्तो व्यस्तताको समय पनि आफ्नो काम छोडेर आउनु भएको छ। त्यसमा पनि एउटा सङ्गठनको रूपमा चाहिँ हामी यहाँ आउँदाखेरि एकदम खुसी लागेको छ। तपाईँहरूले आफ्नो काम छोडेर काममा कति गाली खाएर पनि यो आफ्नो कला संस्कृति बचाउनुपर्छ भनेर आइदिनु भयो, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जापानमा पहिलेदेखि बस्दै आउनुभएका र नयाँ बीचको खाडल पर्न नदिन पनि संगठनलाई सक्रिय बनाएर परम्परागत संस्कृतिको जगेर्ना गर्दै आएको चौधरीको भनाइ छ। यता नेपाल मगर संघ पनि जापानमा त्यत्तिकै सक्रिय देखिन्छ। आफ्नो परम्परागत वेशभूषा, संस्कृति विशेष गरी कौरालाई जोगाउन लागि परेको हो। सांस्कृतिक समूह नै रहेर कार्यक्रममा सहभागी हुँदै आएको प्रिसियस थापा मगर बताउनुहुन्छ।
पूर्णले एकदम साथ सपोर्ट दिनु भएको छ। अहिलेसम्म जति पनि हाम्रो आफ्नो मगर संस्कृति कला जोगाउनको लागि र हाम्रो जति पनि यो सांस्कृतिक समूहको टिमहरूलाई एकदम अगाडि बढाउनको लागि हाम्रो एकदम महत्त्वपूर्ण भूमिका भनेको हाम्रो अभिभावकको रूपमा र अथवा हाम्रो संरक्षकको रूपमा हाम्रो जति पनि सल्लाहकार अथवा हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ हाम्रो मगर सङ्घको, उहाँहरू हुनुहुन्छ। हामीले गरेको कार्यक्रमहरूमा चाहिँ कसैले पनि नाइ नस्ती भनेको पनि छैन। एउटा मगर भएको हैसियतले चाहिँ एउटा मगरको कार्यक्रममा होस् अथवा हामी एउटा नेपाली भएको हैसियतले एउटा नेपालीको कार्यक्रममा जाऊँ भनेर भनेपछि कसैले पनि नाइ नस्ता भन्दैन। र हामीले चाहिँ अब जापान व्यस्त सहर भएर पनि आफ्नो कला संस्कृति बचाउनको लागि चाहिँ एकदम लागि परिरहेको छ। एकदम लगनशीलता रूपले एकदम मेहनत गरिरहनु भएको छ भाइ बहिनीहरूले पनि, र हाम्रो सपोर्टर दाजुहरूले, हाम्रो दाइदिदीहरूले पनि एकदम सपोर्ट गरिरहनु भएको छ।
त्यसो त जापानमा हुने नेपाली मेला महोत्सवले परम्परागत नेपाली मौलिक संस्कार, संस्कृति, परम्पराको संरक्षणमा मात्र होइन, अन्तर्देशीय संस्कृति आदान प्रदानमा पनि त्यतिकै भूमिका खेलेको छ।
地元の吹田から、そしてまた大阪、そして日本とネパールが、より友好関係が深まりますようにですね、身近なところからやっていきたいなと思いますので。
आफ्नो अमूल्य समय दिएर लागि पर्ने उहाँहरूलाई यहाँ रहेको नेपाली दूतावास तथा विभिन्न सामाजिक सङ्घ संस्थाले पनि दिल खोलेर सहयोग गर्न जरुरी छ। मेला पर्वमा आवश्यक पर्दा चासो दिने, अन्य समय वास्ता नगर्ने प्रविधिको विकास हुन नदिन सबैले सक्दो सहयोग गर्न भने जरुरी रहेको छ। घटना चक्रका लागि भिडियो रिपोर्ट Dolraj Ranabhat, Osaka, Japan.
यसरी यहाँहरूबिच प्रदर्शन गरिरहेका छौँ। धेरै धेरै धन्यवाद।
सरोवरमा देख्न सक्छौँ विभिन्न समुदायहरूको विभिन्न झाँकीहरू प्रदर्शन भइरहेको छ। परदेशमा रहेर पनि आफ्नो कला संस्कृतिलाई परदेशमा जसरी